हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। यो भिडियो बनाउनुको मेन रिजन चाहिँ मलाई सबैले हजुरले सेयर नबेच मात्रै भन्नुहुन्छ र मार्केट घटिरहेको छ दिन पर दिन, यस्तो घट्दा पनि सेयर नबेच अझै किन मात्रै भन्नुहुन्छ भनेर एउटा चाहिँ गुनासो पोखिराख्नु भएको छ। हजुरहरू यदि हाम्रो यस स्टकलेन्स युट्युब च्यानलको सब्सक्राइबर हो र हाम्रो भिडियो रेगुलर रूपमा हेर्नुहुन्छ भनेपछि मैले चाहिँ हजुरलाई यो जुन हाम्रो माथिल्लो यहाँको साइडवेज प्याटर्न छ, यो साइडवेज प्याटर्नमा त्यति स्ट्रेन्थ छैन र यो साइडवेज प्याटर्नलाई ब्रेकडाउन दियो भने हामीले प्रोफिट छ भने प्रोफिट बुक गर्ने वा लस छ भने स्टप लस गर्ने भनेर भनिरहेको थियौँ र 2943 भन्दा तल ब्रेकडाउन दियो भने बेच्ने भनेर मैले भिडियोमा भनिरहेको थिएँ। र भएर हामीले पनि अगस्त 25 को दिनमा जुन यो स्टिपली घट्यो यसमा त्यति बेच्न चाहिँ पाउनु भएन होला। बेच्नको लागि चाहिँ यो अगस्त 25 को क्यान्डलको यो 3 बज्नुभन्दा 5-10 मिनट अगाडि क्यान्डलमा थाहा हुन्छ हामीलाई आज क्लोजिङ कहाँ दिन्छ भनेर, ब्रेकडाउन दिन्छ कि दिन्न भनेर थाहा हुन्छ र त्यही 3 बज्नुभन्दा अगाडि नै हजुरले स्टक बेच्न सक्नुहुन्थ्यो र त्यो टाइममा बेचेको भए चाहिँ बेस्ट हुने थियो। र अहिले मार्केट यति घटिसकेको छ र हाम्रो अहिले आएर हाम्रो आवरली चार्टमा पनि सबै इन्डिकेटरहरू पोजिटिभ भइरहेको छन् र एउटा चाहिँ ट्रेन्ड रिभर्स हुन सक्ने सम्भावना देखाइरहेको छ। त्यसैले चाहिँ हामीले अहिले यस्तो घटिसकेको मार्केटमा र बढ्ने सम्भावना देख्दा देख्दै अहिले चाहिँ बेच्नु भन्न मिल्दैन र यो बुल मार्केटमा यसरी सानोतिनो करेक्सनमा आत्तिएर डराएर र लस भइसकेको सेयर जति मन लाग्यो त्यतिमा बेचेर हिँड्ने हो भने यो सेयर मार्केटमा चाहिँ कमाइँदैन। यसमा सेयर मार्केटमा जो टिक्छ उसले नै कमाउने हो। र अर्को कुरा पनि के पनि ख्याल गरौँ भने हाम्रो मार्केटले हायर हाई र हायर लोको श्रृङ्खला बनाइरहेको छ। जबसम्म हाम्रो प्रिभियस लोलाई ब्रेकडाउन दिँदैन तबसम्म हामीले चाहिँ यसलाई अप ट्रेन्ड मान्न सकिन्छ र यसलाई हामी बुल मार्केट मान्छौँ र जबसम्म प्रिभियस लोलाई ब्रेकडाउन दिँदैन तबसम्मको लागि चाहिँ यो घटाइले हामीले किन्ने अपर्च्युनिटी नै मान्नुपर्छ र यो चाहिँ सानोतिनो करेक्सन नै हो। र हाम्रो पहिलाको हाई 2630 मा छ पहिलाको लो, त्यहाँ र त्यहाँभन्दा अलि अगाडिमा चाहिँ एउटा ह्यामर क्यान्डल बनेको चाहिँ यसको लो 2609-7 मा होला। 2600 भन्दा तल नजाँदासम्म हामीले चाहिँ यसलाई अप ट्रेन्ड नै मान्न सकिन्छ र करेक्सन नै मान्न सकिन्छ। माथि बेचेको भए अहिले किन्नको लागि राम्रो टाइम हुने थियो र हजुरहरूले अहिलेसम्म बेच्नु भएको छैन भने बेच्ने टाइम गइसक्यो हजुरहरूको लागि र जति मन लाग्यो त्यतिमा घाटा खाएर सेयर बेच्नुभयो भने कमाइँदैन। र अर्को कुरा पनि के पनि हो भने हाम्रो यो प्रिभियस लोलाई ब्रेकडाउन दियो भने बल्ल हामीले चाहिँ मार्केट रिभर्स भयो भन्ने बुझ्नेछौँ र त्यस बेला चाहिँ हामीले बेच्नको लागि वा आफूसँग भएको बचेको सेयरहरू चाहिँ बेच्नको लागि हेर्नेछौँ। हामीले चाहिँ नि मैले पनि पर्सनल्ली यो जुन मार्केट 145 अङ्कले घटेको थियो यस बेला करेक्सन आउन सक्ने सम्भावना देखेर मैले यसमै अलिकति सेयर बेचेको थिएँ 20% जति, हजुरहरूलाई पनि मैले जानकारी गराएको थिएँ। तर मार्केट घटेन, बढ्यो र यहाँ आएर जुन मार्केटले यो 3000 को पोइन्टलाई घरिघरि रिटेस्ट गरिरहेको थियो यस बेला स्ट्रेन्थ थिएन र ब्रेकडाउन दिएपछि बेच्ने भनेर मैले पनि 50% स्टक्स यहाँ बेचेको थिएँ र मसँग अहिले 30% सेयर अझै पनि छ र 70% चाहिँ मसँग क्यास छ। त्यो 30% सेयर म बेच्दै बेच्दैन, 2600 भन्दा तल नजाँदासम्म त बेच्दै बेच्दैन र जति पनि मार्केट घट्छ त्यसलाई मैले बिस्तारै किनिरहेको छु र अहिले र बाइङ अपर्च्युनिटीको रूपमा नै लगिरहेको छु। 2600 भन्दा तल नजाँदासम्म हामीले अप ट्रेन्ड नै मार्केटलाई मान्नुपर्छ र घटेको बेला चाहिँ एउटा किन्ने अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ। अर्को चाहिँ हामीले आवरली चार्टमा हेऱ्यौँ भने आवरली चार्टमा एमएसिडीबाट एउटा रेड हाम्रो हिस्टोग्राफ घटिरहेको छ, सेलिङ प्रेसर घटिरहेको छ र बाइङ प्रेसर बिस्तारै बढिरहेको एमएसिडीले क्लियरली नै देखाइरहेको छ। र आरएसआईमा पनि हेर्छौँ भने आरएसआईमा पनि घटिरहेको, आरएसआई घट्न रोकिएर अगाडि बढ्न लागेको छ मार्केट अगाडि। यो आरएसआईमा पनि एउटा स्ट्रेन्थ मार्केटमा बिस्तारै स्ट्रेन्थ कन्जर्भ भइरहेको देखिरहेको छ। आवरली चार्टले चाहिँ हामीलाई क्लियरली मार्केट चाहिँ अब रिभर्स हुन सक्छ है भनेर देखाइरहेको छ। र डेली चार्टको रूपमा पनि हाम्रो नजिकै अबको सपोर्ट भनेको 2630 चाहिँ स्ट्रङ सपोर्ट हुन आउँछ र अल्टिमेटली 2600 भन्दा तल गयो भने हामीले ट्रेन्ड रिभर्स भयो भनेर बचेको स्टक्स चाहिँ नि बिस्तारै बेच्नेतर्फ लाग्दै गर्नेछौँ। अर्को हाम्रो लागि राम्रो कुरा के छ भने भोल्युम हेरौँ। भोल्युम हेर्दाखेरि चाहिँ भोल्युम हाम्रो एकदमै ड्राई भइसकेको छ र यसरी घटिरहेको मार्केटमा भोल्युम घट्छ भने यो प्राइसमा बेच्ने मानिस त्यति राजी खुसी बेच्न खुसी छैनन् र मार्केटमा मानिस चाहिँ नि बेचेर निस्किन चाहिरहेको छैनन् र बायरले पनि वेट गरिरहेको छन् भन्ने देखिएको छ। प्राइस घट्नुले हामीले चाहिँ अब चाहिँ यो रिभर्स हुन सक्छ, रिभर्स हुने सम्भावना चाहिँ प्रबल मानिन्छ। त्यसैले पनि हामीले अहिले स्टक्स बेच्नुभन्दा पनि भोल्युम घटिरहेको छ। यदि कुनै बेला राम्रो भोल्युममा मार्केटले रिभर्सल सिग्नल दिन्छ भने त्यस बेला राम्रोसँग इन्ट्री हुनको लागि एउटा राम्रो अपर्च्युनिटी आउन सक्छ र एउटा बाइङ अपर्च्युनिटी देखिएको कारणले हामीले चाहिँ बेच्नभन्दा पनि अब किन्नेतर्फ हेऱ्यो भने हामीलाई चाहिँ प्रफिट हुने देखिन्छ।